घर अगाडि हिँड्दा पनि अब त हेलमेट लाउने बेला भएछ यार। को मुजी भ्लगरले भिडियो खिच्छ थाहा हुँदैन यार। रनमतीको छोरी यहीँ घर अगाडिको गल्लीमा रनमती छोरी बाल काट्न हिँडेको थिएँ क्या खासमा चाहिँ म। यसो दारी सारी काट्नु पऱ्यो भनेर हिँडेको थिएँ अल्छी लागेर। पछाडिबाट रनमती छोरी खिची त हालेछ भ्लगरले। अब भ्लगरै भ्लगर छन्, को भ्लगर को न भ्लगर, के गर्नु केटा हो, गाह्रो पऱ्यो नि हौ रनमतीको छोरी। अब यस्तो छ, गाडीमा हिँड्ने बानी छ कि गाडीमा चढे जस्तो लागेको थियो, स्कुटीमा चढेछु क्या हेलमेट बेगर। गाडीमा त अब सट्ट हेलमेट नलाइकन हिँड्ने बानी छ। कार किनेको छु, तिमीहरूलाई थाहा छ अस्ति होइन, कारमा चढेँ कि भनेको स्कुटीमा चढेछु क्या।
Are you comedy me?
भोलि चाहिँ पोर्चुगलको गेम चाहिँ दरबुच खाइन्छ। 12:45मा गेम छ, 9 बजेदेखि रक्सी खाने हो म्याच सिक्ने, 9 बजेदेखि रक्सी खाने हो। फ्रेसमा हेर्न सकिँदैन, मुटुले धड्कन छोड्छ। झ्यापमा हारे हारोस् मुजी बाल हो भन्ने हुन्छ। हेर केटा हो, 8-9 बजेदेखि रक्सी खाएर फिट्टु हुने हो भोलि गेम सुरु हुन अगाडि नै। हारे पनि बाल हुँदैन। अस्ति मुजी फ्रेसमा तल 6 बजेको त्यो 4:45को गेम हेरेको, म्याच टेन्सन भएर मुटुको धड्कन बढेर है तनाव भयो। अब भोलि त खुल्किन्छ नै जस्तो छ होइन। अब दाजुहरूको हेर्न सकिँदैन भोलि। दाजु त अब रनमतीका छोराहरू निक्लिन्छस् कि मारौँ त म्या त चु त ओए ओए बस त। यो म्याच चिकनहरू त मुजी सुत्ने खाटमा के गरेको हो मुजीहरूको डिओडनहरू त मोज पो गर्दैछ नि त यार। मामा एआई हो क्या एआई, बुझ्नुभयो नि मामा, एआई हो क्या?
के चाहिँ दाइ?
त्यो स्कुटीमा हेलमेट नलगाएको।
जो तपाईँले बोलेको पनि एआई हो त दाइ, टिकटकभरि आएको ह्याङ भएर।
के बोले मैले बोल्न चाहिँ? अर्को यो साडीलाई मैले आज भर्खर स्यालेरी हालिदिएको। अब स्यालेरी आएको दिन यो मुजी कहिले गेम खेल्न आउँदैन, यसलाई त्यही भएर मलाई पैसा हालिदिन मन लाग्दैन। यो राँडीको बानलाई चाहिँ म मुजी पैसा अबदेखि हाल्दैछु भने आज स्यालेरी हालिदिएको, गेम खेल्नै आउँदैन, म्यासेजै हेर्दैन, फोनै उठाउँदैन यार। पैसा नहाल्नुसम्म दाई दादा दादा हेर्नु न इमर्जेन्सी कस्तो भइरहेछ, दादा चुरोट खाने पैसा पनि छैन, दादा दाई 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 भन्छ कि त्यसलाई म देखाउँछु क्या। अब मलाई यस्तो गरेर भने रिस उठ्छ क्या। ए तँलाई हिजो गाली गरेको टिकटकमा आएको पनि एआई हो भनेको, त्यो मुजी रियल हो। त राणालाई मैले गाली हानेकै हो हिजो, मुजी गेम खेल्न आउँदैन उसलाई गाली हानेको पनि एआई हो अरे।
दाइ अनि त्यो कस्तो दाइ, ल आमा मलाई फोन गरेर हान्नु न दाइ यार, त्यस्तो सबजना हुन्छ मलाई यहाँनिर घरमा।
म्यादर फोन गर्ने खालके हुनु पर्यो नि त। रनमाया गेम खेल्ने बेलामा आउँदैन म्याच, अनि एआई पो अरे उसको पनि। मामा मेरो कान बन्द भएको छ यार, कुकुरसँग सुत्न थालेको छु कि कुकुरको मुजी किर्ना सिर्ना छिरो जस्तो छ यार कानमा यार, म्याच चिकन एकतिर।
होइन होला, कुकुरले नै छिराइदियो होला यार।
ओइ दाइ, निदाएको बेला कान यार, त्यही भनेको
किर्नामा त छिरेको होइन होला त। अलिक ठिक छ
कुकुरले कानमा
कुकुरले छिराएको भए त
त कुकुर।
हात दियो।
कान झन् खुल्नु पर्ने त मामा, कुकुरले छिराएको भए त बन्द भइरहेछ त कि झारो कि?
दिएको त्यो सेतो टवेल दिएन मलाई।
सानो कुकुर आउला है त्यहाँ कानबाट फेरि निस्किएला।
कुन को के हो दाइ?
भोलि कोलाबरेसन आउँछ नेपाल पुलिसको CR7 होरसँग अरे।
ए कोकोसँग कि केकोसँग सुत्ने हो?
केटा एउटा कुरा भन्छु ल, तिमीहरूलाई म ढाँट्दिनँ हेर, म एउटा मान्छे, एउटा सोसल मिडियाको मान्छे भएको कारणले गर्दाखेरि म खासमा कुकुरको मासु किन्न हिँडेको थिएँ स्कुटीमा, बाल काट्न हिँडेको थिएँ क्या खासमा चाहिँ म।
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
घर अगाडि होइन, अब घर अगाडि हाइवेसम्म म निस्केको पनि होइन, 2-3 घर उतापट्टि मासु
अँ,
मलाई पर्सनल।
पसल छ। कुकुरको मासु किन्न जाँदाखेरि मान्छेले पछाडिबाट भ्लगर आएर भिडियो खिचेछ। अब ठिक छ, मेरो गल्ती हो, घरबाट बाहिर निस्किँदा पनि हेलमेट लाउनुपर्छ।
हो नि भान्जा,
कोलाबरेसन आउँछ भने म बोलिदिन्छु, किन भन्दा मैले बोल्दाखेरि धेरै मान्छेले बुझ्छन् पनि। मैले हेलमेट लाउनुपर्छ केटा हो भनेर मैले बोलेँ भने तिमीहरू सबजनाले सुन्छौ पनि, बुझ्यौ नि? त्यही भएर that's very good.
हो नि भान्जा।
क्रिमिनल होइन म रनमती छोरी, हेलमेट नलाएर स्कुटी यति हिँड्दाखेरि तिमीहरूले मलाई माचिकन बलात्कारी केसमा जस्तो मुजी फसे जस्तो माचिकनहरू जिस्काउँछौ राणाहरू, चोरी गरेको डकैती गरेको मुजी आफ्नै स्कुटर मुजी हेलमेट नलाई हिँड्दाखेरि मुजी तिमीहरूले मलाई मुजी के चोर बनाएको रनमायाहरू, नेपाल पुलिस
अँ, कुकुरले। हो नि भान्जा,
Boca Judy.
Nepal police भनेर रनमतीको
हो नि।
हो नि, हो नि दाइ यार।
छोराहरूले मलाई त चोरै बनायो नि हौ एकछिन त यार।
त्यही त यार।
क्राइम गरेको जस्तो गर्छन् यार। हेलमेट नलाएर हिँडिरहेछन्, उसले सिकाइरहेछन् यसरी लगाएर नलगाइ नहिँड्नु, कुना काप्चा होस् चाहे जहाँसुकै होस्, मेन हाइवे होस् चाहे ट्राफिकको अगाडि होस् चाहे लुकेर होस्, हेलमेट भनेको त आफ्नो सुरक्षाको लागि हो भनेर स्टोरी।
बुझ्यौ नि? भन्नुपर्छ कि कोलाबोरेसन आयो भने त I am ready क्या केटा। तिमीहरूलाई एउटा भिडियो अवेरनेसको भिडियो बनाउनको लागि म रेडी छु क्या, सबजनाले हेलमेट लगाउनु होला भन्नलाई, बुझेनौ?
हो नि भान्जा,
रेडी हो क्या।
सेवा चाहिँ छोप्टी त हाल्छ दाइ यार तपाईँको।
मुख नछोप भन्छु नि, किन छोप्नु भन्नु, क्लियर बना
त्यही त। देखाएरै बनाउनु भन्नु न तपाईँको चाहिँ।
मैले
भन्ने हो,
त्यही त,
पनि अघि बाइक कुदाउनु
किन छोप्न लाउनु मुख?
त्यही त।
अघि मैले यस्तो सोचेँ क्या, भान्जाले हेलमेट लगाएको थिएनन्, अनि मैले पनि ला मैले पनि लगाएको थिइनँ क्या, मैले फटाफट हेलमेट लगाइहालेँ क्या।
तपाईँले बाइक कुदाउनुहुन्छ र अहिले?
ओ भान्जाको कारणले गर्दाखेरि मैले आज नयाँ जीवन पाएँ नि त।
कुछ भी।
के थाहा होइन, हेलमेट नलगाइ मैले कुदाएको भए सायद उयो हुन्थ्यो होला, लड्थेँ होला, के हुन्थ्यो होला। मैले ठ्याक्क त्यो भिडियो हेरेपछि मैले रियलाइज गरेँ क्या, भान्जाले त सोसल अवेरनेस गर्दैछन् भनेर, अनि म सेफ भएँ। भान्जा thank you यार, यो नयाँ जीवन दिएकोमा।
चिट, अब चिट चाहिँ घरमै आउँछ हो मामा।
ठ्याट दाइ, त्यहीँ घर अगाडि टोलमा हिँड्दा त के को चिटो हौ लामा यार।
नलडाउ यार, के होइन होला।
मैले कुदाएको ल्यायो भन्नु न सिधै।
Help! होइन, मैले त अरूलाई म इन्फ्लुएन्सर हो
कहाँ मुजी एरिया सेरिया भनेर हुन्छ हौ रनमा।
होइन क्या, इन्फ्लुएन्सर हो मैले सर, मैले त यसरी नकुदाव भनेर देखाएको हो, मैले भिडियो बनाउन लगाएको थिएँ अर्कोलाई भनेर भन्नु नि, यसरी नकुदाव केटा हो, कानुन
धनगढीको चुरोट कञ्चनपुरको सलाई, धनगढीको चुरोट कञ्चनपुरको सलाई।
होइन, मैले त यसो भने हेलमेट हरायो
विपरीत जानु भन्ने ज्ञान दिएको।
Little Judy tipped 50 rupees.
अनि किन्न गएको भनेको क्या,
त्यस्तो भन्ने पनि होइन नि त भान्जा, अलिक जानेनौ क्या, जानेनौ तिमीले, कमसेकम
कुरा त ठिकै हो दाइ यार। सोधो चाहिँ कसले दाइ अनि हेलमेट खोइ भनेर चाहिँ
भन्ने हो क्या। म भनेको एउटा सोसल
सोधिसको हौ।
हरायो भने किन्न गएको भन्नु।
इन्फ्लुएन्सर हो, म भनेको एउटा सोसल इन्फ्लुएन्सर हो, मलाई करोडौँ पिपलले मान्छेहरूले उयो गर्छन्, मैले उनीहरूलाई यसरी चलाउनु हुँदैन, लाइक यसरी कुदाउनु हुँदैन, ल स्कुटी होस्
ठ्याकट्याक हान्नु त दाइ, एकलट तपाईँ त्यहाँबाट ठ्याकट्याक हान्नु त।
मेरो डिले छ यार गनको साउन्डै।
या बाइक होस् गल्ली होस्,
राइट लेफ्टै मिलेको रहेन रहेछ यार मेरो।
बुझेनौ?
अँ मेरो पनि त्यही भइरहेछ हौ भाइ।
त्यही त, मेरो पनि साउन्ड, तर मेरो त इयरफोन उल्टो लगाएको रहेछ हौ।
म झन् यत्रो सिकाउँदैछु, सुन्दैन। त्यसरी हेलमेट हरायो किन्न गएँ, भोलि उयो भयो पैसा पुगेन अनि ब्याङ्कमा चोर्न गएँ, ब्याङ्कमा उयो गर्न गएँ भनेर हुन्छ त? त्यसरी हुँदैन नि त। कमसेकम तिमी सोसल इन्फ्लुएन्सर हो अनि यसो ज्ञान दिने हो नि, बल होइन क्या, दिमाग लगा पास्छ दिमाग भने जस्तो हो क्या।
कस्तो मस्किँदैछ यार एलिसा, के भयो तिमीलाई चाहिँ?
होइन अब गल्ती
कत्रो ज्ञान दिएको यो मामाले सबैलाई।
होइन के एलिसा, सोच न एलिसा,
सक्दैन नि म्याच चिकन।
गल्ती नगर।
हजुरको त्यस्तो भिडियो देख्दैन थिएँ होइन, अनि आजै मैले त्यो चिटवाला भिडियो भर्खर यहाँ आउनुभन्दा अगाडि देखेको क्या, मलाई ए कहिले भएछ यो चाहिँ भनेर सोच्दै थिएँ है।
कोही चिट पनि हानिसक्यो दाइ?
चिट हाने छैन हौ, अब हान्न हाल्ने अब मुजी तिमीहरूले गरेर लामो
छैन
मैले त्यही कुकुरवाला
यहाँ बोल न अझै।
भिडियो हेरेँ कि मैले कहिले नदेख्नेले ठ्याक्कै देखेको, फेरि म पुरानो भन्दा थालेँ।
एआई भनिदिनु पर्ला है।
होइन अब एआई भन्यो भने उनीहरूले पनि एआईबाटै गीत काटिदिन्छन् भन्छ। अब तिमीले त्यही भन्ने हो क्या, सोसल इन्फ्लुएन्सर हो म, सबैले मेरो करोडौँले भिडियो हेर्छन्, मैले उनीहरूलाई चाहिँ ज्ञान दिएको हो, यसरी नकुदाउनु।
होइन मामा, टु बी अनेस्ट हेरे केटा, जोक्स अपार्ट होइन, जोक्स अपार्ट। खासमा चाहिँ म मासु किन्न गएको थिएँ कुकुरलाई, तर अब अचानक अब अहिले देशमा यति धेरै भ्लगर भइसक्यो कि रनमतीको छोरी घर घरमा भ्लगर छन्। एउटा भ्लगरले कहाँबाट कन्डबाट खिच्यो कि मुखबाट खिच्यो कि कहाँबाट खिच्यो, मुजी भिडियो खिच्न चाहिँ खिच्यो, त्यसले हाली त हालेछ मुजी दाइ दाइ गरेर। म त मुजी छतबाट पो बोलाउँदैछ कि कसैले भन्दा छतबाट छततिर हेर्दै थिएँ नि स्कुटी कुदाउँदा कुदाउँदै,
ओ सिआर दाई, हेलो हेलो।
भरे त मुजी पछाडिबाट पो सिआर दाई सिआर दाई गर्दै रहेछ। म त घरमाथि हेर्दै थिएँ नि त्यो भिडियो हेऱ्यो होला।
ए
अनि रनमा भिडियो हाली त हालेछ, ठिकै छ केही छैन, तर के हो भन्दाखेरि यो भनेको चाहिँ एउटा राम्रो कुरा हो, तिमीहरूले चाहिँ यसरी नकुदाउनु भनेर चाहिँ मैले सिकाएको हो क्या।
अच्छा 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 अच्छा, ठीक है।
डब्ल्युबाटै दाइ।
धनगढीको चुरोट कञ्चनपुरको सलाई, धनगढीको चुरोट कञ्चनपुरको सलाई।
होइन, चाहे गल्ली होस् चाहे मेन रोडै किन नहोस्, चाहे पिचै रोड किन नहोस्,
तर मेरो कति डाँडेहरू रहेछन् मुजी, मलाई देखि नसक्नेहरू मैले थाहा पाएँ यार। च्याटभरि रनमती पुलिसलाई ट्याग मात्र हानेका थिए यार रनमायाहरूले।
हो नि
Ashutosh G tipped 50 rupees.
हो नि भान्जा,
कति डाँडे रहेछन् यार म्या चिकनहरू,
को भिडियोमा पनि त्यही हुन्छ हौ दाइ तपाईँको।
धनगढीको चुरोट कञ्चनपुरको सलाई, धनगढीको चुरोट कञ्चनपुरको सलाई।
राँडाहरू कति डाहा गर्ने रहेछन् नि हौ म्या चिसको खोलहरू यार।
हो नि भान्जा।
भोलि कस्तो एडिट गरेर हाल्छ होला यार नेपाल पुलिसले। टुडुङ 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 गर्दै
Boca Judy tipped 50 rupees.
राम्रो हो त।
राखेर।
ए टुडुङ टुडुङ होइन,
त्यही त होइन भनेको के। कस्तो दामी एडिट गरेर हाल्छन् हौ।
होइन ठिकै छ त, एडिट गरेर हाल्छन्, आफ्नो उनीहरूको कर्तव्य हो, हाल्नु पनि पर्छ। तर यता भान्जाले बचाउ पनि त गर्नु पर्यो, आफ्नो बचाउ त गर्नु पर्यो नि त, केही सोच्दै गर्नु
साढे गाडी लिएर आउन छिटो।
बचाउ चाहिँ के गर्नु अनि आफ्नै गल्ती भएपछि चाहिँ।
पर्यो। हो त्यही त भनेको त, अब के भन्ने त, अब ऊ आखिरी अब करोडौँ मान्छेले हेरिसके त्यो भिडियो, अब कमसेकम भान्जाले त
अनि
करोडौँले त हेरेको छैन होला हौ।
बचाउनु पर्यो नि त। होइन
मैले त
लगभग जेलमै
जे भए पनि
युट्युबमा झऱ्यो त, युट्युब छैन होला।
हाल्छ होला हौ दाइलाई यार।
मैले आफै सेयर हानिदिएको हो कि।
करोडौँको गाडी त छ नि त तिमीसँग।
गाडी
अनि यत्तिको मान्छे कसैले पाउँछ नि त, आफै गल्ती गरेर आफै सेयर हान्ने मान्छे त नि कमै हुन्छ यार, डाउन टु अर्थ हो यार भान्जा तिमी।
मतलब वो अलग ही लेवल का बंदा था।
साँच्चै भनेको यार, यस्तो त मतलब तिमी महान दिमाग अरे महान हटको छौ यार, मतलब आफैले गल्ती गरेर आफैले सेयर हान्नु भनेको त नि कसम
Watch out!
गाडी
भान्जा, मैले उठेर स्यालुट गर्दैछु तलबाट।
तिम्रो तलको सल्युट चाहिएको पनि छैन। होरा दाईलाई हाल्दैन नेपाल पुलिसले भिडियो लेखेर केटा हो। होरा दाई चाहिँ म चाहिँ हेर, यो कुरा भनेको people awareness, public awareness program हो कि हाल्नुपर्छ भिडियो। म आफै भन्छु, म आफै बोलेर जान्छु, म आफै नमस्ते सम्पूर्णलाई। मैले हिजो भर्खर हेलमेट नलाइकन कुकुरको मासु किन्न गएको थिएँ, मैले त गल्ती गरेँ, हजुरहरू यस्तो गल्ती नगर्नु होला भनेर म आफै भिडियो बनाइदिन्छु क्या केटा हो, बुझेनौ? सोर्स फोर्स यस्तो कुरामा सोर्स फोर्स
हो नि भाइ।
एकछिन
हुँदैन, this is awareness, बुझ्यौ नि?
ओए तिमीहरू चाहिँ गाडी लिएर आऊ न।
अवेर गराउनुपर्छ।
त्यहीँ छ त गाडी
तपाईँको अगाडि छ
हो नि
मान्छे अगाडि यार।
त साढे आउन छिटो न, हेरौँ न 5मा छौँ क्या हामी।
आइसके।
यसलाई कसले चिन्छ र अरे? मलाई नचिन्ने भए मेरो मुजी लाइभ कसरी हेर्दैछौ भाइ तिमी टिकटकमा राणा? नहेर न त म्याच चिजको खोल, यसलाई कसले चिन्छ र अरे?
हो नि
यो चाहिँ डाँडे हो, यो चाहिँ डाँडे।
हो नि भाइ,
हो यो चाहिँ ढाडे हो
मेन डाँडे नै आइसकेछ च्याट्ने।
किन हेर्दैछौ त नचिन्ने भए लाइभ मेरो?
को मेन डाँडे चाहिँ?
त्यही भाइ जसले अहिले लेख्दैछ
त्यो भाइ भर्खर।
ए
फेस ब्लर हुन्छ कि नै अरे भाइ?
त्यो हामी
के जापानिज ब्लू फिल्म खेलेको? ए जापानिज ब्लू फिल्ममा त फेस छैन, अर्को थोकै ब्लर हुन्छ है। सुन न, रनमा चाहिँ फेस किन ब्लर गर्नु यार? मैले के चोरेको हो, लुटेको हो रनमा? हेलमेट नलाएको हो यार मैले घर अगाडि हिँड्दा यार।
हो नि भान्जा, भनेको यार,
तिमीहरूले मलाई म्याच देशद्रोही बनायो।
एकछिन।
मैले अनुहार ब्लर किन गर्नु हो मेरो चाहिँ यार?
क्राइम गरे जस्तो गराउँछ बिचरा, कति नाइन्साफी छ अनु यार, के भन्छ त्यही पनि सही।
अनुहार देखाएर हाल्न पुगिहाल्छ नि। के गरेको हो तिमीहरूले म्याच चिकन?
फिनिस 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 फिनिस, यता भित्र पनि फिनिस।
आज आएर हेलमेट आफ्नै स्कुटीको हेलमेट नलाउँदा पनि त्यस्तो साह्रो क्राइम गरे जस्तो गरेर
यहाँ मान्छे झऱ्यो साढे जुत्ता झऱ्यो यार।
कहाँ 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 कहाँ?
यार। हेलो इमर्जेन्सी भयो ल, के छ अनि खबर, आरामै?
कसलाई भनेको हौ?
कसलाई भनेको?
अँ अनि कहाँ हो र?
ए
अँ होइन होइन त्यस्तो छैन, होइन त्यो 4 लाख रुपियाँ हो, 12 लाखको त उयो छैन मसँग, त्यस्तो त्यो उयो छैन। मैले जो तपाईँहरूलाई उयो 30-40 लाख चाहिँ खोजिदिन सक्छु। हजुर हजुर, अँ अहिले त म काठमाडौँ
12 लाख चाहिँ भन्नु।
छुइनँ, उर्लारी हो। अँ होइन अहिले पब्जी खेल्दैछु कि, हजुरहरूलाई म इन्फर्मेसन दिन्छु नि ल, मेरो एकाउन्टमा 45 लाख आयो भने हजुरहरूकोमा 30 लाख रुपियाँ ठिक्क मैले रेडी गरिदिएर राखिदिन्छु।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
ब्राजिल।
हेलमेट लगाएर 25 दिन चाहिँ दिँदा ठिक हुन्छ।
हजुर भन्नुहुन्छ भने डिलिट गर्छु भिडियो अरे। लाउटे ब्लग तिमीले ए यही भाइ हो भाइ, तिमीले हाल्ने बेलामा रनमाया सोचेर हाल्नु पर्दैन दाइ। म चाहिँ त्यहाँ कहाँ हो भन, तिमी भन, त्यो एड्रेस कहाँ हो भन, हाइवेमा हो कि गल्लीमा हो भन।
सोध्यौ हो नि,
म कहाँ गइरहेको थिएँ? म कुकुरको मासु लिन गइरहेको थिएँ। तिमीले पछाडिबाट सिआर दाई सिआर दाई भन्यो, मैले घरको छतमाथि हेरेँ, छतमाथिबाट बोलाए जस्तो लागेर भरे तिमीले पछाडिबाट सिआर दाई सिआर दाई सिआर दाई सिआर दाई गर्दै रहेछौ।
त्यसरी भिडियो हाल्न हुँदैन नि त भाइ। हो नि,
अब मैले के गर्नु भन त्यहाँ? अब रनमाया घर अगाडि मैले हेलमेट लगाएँ, अब कहिलेकाहीँ त्यस्तो त हुन्छ नि, घर अगाडि कसले लगाउँछ र यही गल्लीमा त लाउन त होइन।
हो नि भान्जा,
अब त्यो भाइले भिडियो हाल्दैछ रनमाया, अब तिमीले भिडियो डिलिट गऱ्यो भने दुनियाँले डाउनलोड गरेर हालिसक्यो होला भाइ, अनि बिजोक भइहाल्यो नि,
हो नि भान्जा, हो नि भान्जा, हो नि। अब हालिसकेपछि सोच्नुपर्छ नि यार, कुन कुरा हाल्ने कुन कुरा नहाल्ने कुरा भन्ने त एउटा भ्लगर भएपछि त सोच्नु पर्यो।
बुझेनौ? तनाव बनायौ नि भाइ यार। यहाँ मुजी गाउँबाट फोन आइसक्यो यार, पुरै रनमती बलात्कारी केसमै फसे जस्तो मुजी, पुलिसले घरै आएर समाते जस्तो मुजी, गाउँघरतिरबाट सबै विदेश विदेशबाट फोन आइसक्यो, के भयो के भयो के भयो ला ला भन्दै।
अब। हो नि भान्जा, त्यही त, त्यही त हो नि, हो नि।
गर्न त केही गरेको छुइनँ मुजी, हेलमेट नलाइकन आफ्नै स्कुटीमा यहीँ हिँडेको अगाडि।
यो कुराले भान्जा डिप्रेसन भएर कतै उयो सुसाइड गरेको भए को जिम्मेवारी हुन्थ्यो? त्यो भाइ जिम्मेवारी हुन्थ्यो नि, सोच्नु पर्दैन। कति मान्छेलाई प्रेसर पर्छ। रिसै उठ्छ। अब हगेको बेला खेतमा गएर हगेको बेला पनि भ्लग बनाएर हालिदेऊ भाइको भान्जाको, जान्छन् कोही कोही बेला टाइमिङ याद गरेर।
खेतमा त तिमी जस्तो हग्ने जस्तो लाग्यो क्या, टोयलेटमा हग्छु म। म कहिले खेतमा हगेको छु अहिलेसम्म? खेतमा हगेको बेला भिडियो बनाइदियो भान्जाको।
ए हो, ए होइन,
कहाँ हग्छु खेतमा चाहिँ?
उता छेउको।
आफू जस्तै लागेछ यार खेतमा हग्ने।
ए त्यसो भए त अब के गर्नु, बिचरा भान्जालाई यति प्रेसर दिन्छन् यार। यो सोसल मिडियाले भान्जालाई यति प्रेसर दिएको छ कि मेरो भान्जालाई केही भइहाल्यो, आखिर केही भयो भने नि मैले जानेको छु क्या, एक एकजनालाई मलाई थाहा छ क्या के गर्नुपर्छ। भान्जा, ओ भान्जा, हेलमेटको कुरामा भान्जा, ओ भान्जा, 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 साँच्चै क्या।
के कुरामा हौ?
अनि नुन किन्न गयो भने पनि भिडियो बनाएर हालिदिएकै छन्, चामल किन्न गयो भने पनि, अनि चामल किन्न गयो भने पनि भिडियो बनाएर हालिदिएको छन्।
हलन्ड हलन्ड।
फेमस हुन पनि कति गाह्रो यार भान्जालाई, बिचरा भान्जा। मैले त्यत्रो सम्झाएँ आजभन्दा 4 वर्ष अगाडि, भान्जा फेमस नहौ, फेमस नहौ भनेर त्यत्रो सम्झाएँ। अब कुन दिन सार्वजनिक टोइलेटमा पैसै नतिरी 5 रुपियाँमै फ्रीमै मुतेर निस्किँदा पनि यिनलाई गाह्रो छ त्यहाँ।
10 रुपियाँ हो, 5 रुपियाँ चाहिँ कहाँ लिन्छ हौ?
त्यहाँ पनि होइन 10 रुपियाँ त हो कि उनलाई कन्सेसन हुन्छ होला नि त, यसो डिस्काउन्ट। अनि त्यहाँ पनि भिडियो खिच्यो भने फेरि गरिबलाई हेपे पैसा तिरेनन्, मुत्दाखेरि पनि पैसा तिरेनन् सार्वजनिक टोइलेटमा भनेर भिडियो हालिदिन बेर छैन। अनि सम्झा गाह्रो हो नि भान्जा,
बित्थामा फेमस भइएछ यार मामा।
हिजो कस्तो चिलाएको थियो, काइँयोले खर खर कोरे।
के गर्छौ?
अब हुने कुरा भइसक्यो दाइ, छोडिदिनु अब।
जे होस् त्यो खेत चाहिँ दुईटा तिनवटा घरले छेकिएको
Shogadari
दाइहरू त ट्रमा
छ कि
77 Jyoti sent 100 rupees.
हुन्छ यार अब त घरतिर निस्किँदा
भोलि क्याफेमा गेम
होइन क्या।
कसले गर्छ भिडियो।
देखाउनु हङ्जा दाई।
यिनी जाने खेत चाहिँ कम दुईटा तिनवटा बिल्डिङले छेकिएको छ क्या, खुल्ला ठाउँ हुने भने यिनको अस्ति भिडियो आइसक्छ क्या ब्लगमा।
अबे साले।
धन्नले बिल्डिङहरूले छेकिएको छ खेत, त्यस्तो गाह्रो हुँदैन।
बादल सरी गीत गाउनु न दाइ अरे हो। सहारा बनेरै म उभिउँला तिम्रै लागि।
ए भान्जा यार गु हग्लाउ है, साउन्डै सुनिएन, पन्ध्र पन्ध्रै टोइलेटै गयो जस्तो पो गऱ्यौ।
भयो। बादल सरी वरिपरि पनि बादल के बनेर पछ्याउनेछु हावा सरी
यस्तो मान्छेलाई कसरी लिएछु भिडियोमा छ्याट भन्दै होला नि यो सुनेर।
बनिएरै मेरा मायाहरू ढाकेर। मामा र लिम्बेलाई दुइटा ग्यालेक्सी दिएको थिएँ नि त भाइ, खत्रै गरेछौ मुजी, मुजी फुलमाला लगाइदिउँ। म्याच चिकन सुनाउँदै आउँदैछौ, मामा र लिम्बेलाई दुइटा ग्यालेक्सी हालिदिएको नि दाइ भन्दै फुलमाला लगाइदियो त्यो भाइलाई म्याच चिकन।
ये भगवान क्या जुल्म है।
को को हो पिटी दिने? अँ भान्जा, ओ भान्जा, भान्जा, ओ भान्जा,
भान्जा भान्जा ओ भान्जा
भान्जा,
भान्जा
ओ भान्जा,
गर।
भान्जा, ओ भान्जा, भान्जा।
अभी मैं गाली नहीं दे सकता।
खेपै पछि मुताउनु चाहिँ कस्तो खालको भान्जा रहेछन् यार, हरेक गेममा मुत्न जान्छन् यार।
हिजो कस्तो चिलाएको थियो, काइँयोले खर खर कोरे।
गेममा हगेका छन्, गेम बाहिर मुतेका छन्, के साह्रो हो। कोही खत्की ख्वात काटो यार, ल्वात कि ल्वात गए यार म त अब।
ए मामा निक्लेर ए त्यही भएर बचाउन मन लाग्दैन क्या मुजी, कति गनगन गरेको हौ लामो जस्तो, मेरोभन्दा धेरै हेल्थ छ त हौ।
कति मुजी गनगन गर्दा रहेछन् हौ मुजी सानो सानो कुरामा यार, लौडी जस्तो मुजी खेलाइ मुजी गोला गोला जस्तो खेल्छन् मुजी नुब्डे हाउडे हाउडे खेलेछन् गेम चाहिँ मरे खुल्क्यो सक्यो मरे ब्यान्डेज छैन फर्स्ट एड छैन कति कम्प्लेन गरेको यार। असन्तोकी क्या असन्तोकी, एकदमै असन्तोकी। बाजे मर्यो यी मर्यो मर्यो।
होइन हेल्थ चाहिँ किरे छैन नि त, ब्यान्डेज चाहिँ छैन नि त, त्यो भएर पनि हो क्या मलाई अलिकति छुक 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 भएको।
फ्रस्ट्रेट भएको बेलामा फ्रस्ट्रेट बनाउँछन् क्या।
एक ठाउँ सेफली रोक त म ब्यान्डेजहरू खोजिहाल्छु।
मेसी के बाउ जुट्टी sent 100 rupees. Always Ronaldo है बेबे हरू अनि पेसी फ्यान हरू लोइनी लभली है लभली दिल दिल।
हिजो कस्तो चिलाएको थियो, काइँलो घर गएको रे।
यस्तो मुतायो नि, यस्तो टनटनी मुताइरह नि केटा हो, युरिनरी ब्ल्याडर च्यातिन्छ होला हौ म्याच चिकन।
Sugar Daddy 77 GT sent 100 rupees. लो हङ्जा मामा वन्जाको चिकन हेता 2500.
जाऊ म त
एक्लै हो र यिनी नि लुटु जानु।
लभली भान्जा खायो।
खाइहाल्छु नि मुजी, न गोली चलाउँछौ न थाप्दिन आउँछौ, लुट्दै बस खायौ भान्जाले खायो सक्यौ भन्दै बसेपछि के हुन्छ? तिमीले नि अब गुला फर्काए मात्र त हो नि, गर्ने के होइन मुजी, भित्ता टाँसिने मात्र हो। फुक्क मुजी बिल्ला, यस्तो पनि बिल्ला गेम पनि हुन्छ।
कति चलाउँदा रहेछन् यार, फुट स्टेप सुन्न दिँदैनन् यार, कति क्याच्याङ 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 क्याच्याङ।
फुट स्टेप घन्टीको फुट स्टेप भित्तामा टाँसेर फुट स्टेप मलाई मारिरहेको छ त्यही ठाउँबाट भित्ता टाँसिन्छन्, सिधै गएर भित्तासँग सिधै अँगालो मारेका छन् जतिखेर गएर के गर्नु छैन, भित्तै टाँसेका छन्। ल जुटी मजाले गेम हानौँ है, म चाहिँ सुतेँ अरे, मुर्रा सुतिसकेछ यार, रेडी गर न है मुर्री। यो कस्तो यो किशोर कहाँ गयो भनेको मामा रेडी गरेर जाउँ न यार मुजी। जो चाहिँ मुजी बिल्ला बर जस्तो खेल्छ उसलाई नै पर्खिनु पर्ने, उसलाई नै मुजी रिकल गर्नुपर्ने, गुला जस्तो खेल्छ गेम चाहिँ उसलाई नै मुजी मुतेर आउन्जेलसम्म पर्खिनु पर्ने।
मुतमा गएको रे हौ।
खतरा खेलाडी मुजी टिमको लागि बवाल खेल्ने भए पनि यतिको मुजी एटिट्युड र मुजी ढर्रा पार्नु भन्नु यस्तो मुजी बट जस्तो छन् मुजी खेलाउँदैन कि भनेर मुजी छिटो छिटो रेडी गर्नु छैन। दुध भात हो यो मान्छे, खासमा दुध भात हो खेल्नुपर्ने मान्छे।
इज्जत नहीं है भाई, इज्जत नहीं है साला।
मुजी गेम खेल्न आएका छन् रेडी नगरी गएका छन्, मुजी एटिट्युड छ मुजी सबै स्क्वाडलाई एक्लै हान्ने जस्तो खालके खतरा खेल्ने मान्छे भए पनि ल है मुजी खतरै मान्छे हो, यसलाई वेट हो धन त मुद्दा मुद्दै रेडी गरे हो, यसरी रेडी गर क्या, अझै भन्थेँ म रेडी नगरेको भए।
के उ त आयो क्या, टाइमर आयो 2 घन्टाको त्यो आयो अनि त्यही भएर अटोमेटिक उ त भएको हो क्या। ओ भान्जा,
यो रनमायाको छोरी केमा छिर्यो म फेरि ल।
भान्जा, ओ भान्जा, होइन मुत्न गएँ फेरि कति छिटो यार, अघि भर्खर गएका जस्तो लाग्दै थिएँ।
ओइ ओइ, म यो लबीमा कसरी आउनु यार अब?
त्यहाँ थिच न ब्याक कता कता थिच न, कति साह्रो मुत्ता आएको यार यस्तो।
तुरुक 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 तड।
तुरु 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 तु मुत्दैछन्, तुरु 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 तु मुत्दैछन्, तुरु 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 तु मुत्दैछन्।
बिस्तारै जिन्दगी बुझ्न थाले, घर बाहिर घुम्न थाले, मन मेरो सपनाले, आकाङ्क्षा उत्सुकताले भरिँदा म सानै थिएँ, सिधा सादा हुनाले, मस्तिष्क ताजा हुनाले, ज्ञान मेरो खाजा हुनाले, किताब बाहेक जे सिक्न नि म तयार थिएँ। कहिले खेलकुद कहिले भिडियो गेम्स, राम्रो सुझावलाई बहिरो थिएँ। बाल्यकाल मेरो सुनौलो क्षण, जहाँ भेट भयो मेरो पहिलो प्रेम, पहिलो चुरोट पहिलो गाँजा पहिलो नाइट आउट, घरबाट आफ्नै बाइक, बिन्दास लाइफ।